वर्षौंदेखि व्यवसाय गर्दै आएका लमजुङका व्यवसायीहरू पछिल्लो समय कर नीतिमा आएको परिवर्तनसँगै अलमलमा परेका छन्। कर नीतिको बारेमा स्पष्ट जानकारी नहुँदा कतिपय व्यवसायीहरू जानेर भन्दा पनि नजानेर समस्यामा परेका हुन्। कानुनी नजरमा व्यवसायीहरू कर छल्ने नियतमा नभए पनि साना व्यवसायीहरूले भने अज्ञानताकै कारण समस्या परेको आन्तरिक राजस्व कार्यालयको बुझाइ छ।
एउटा डे वान विवरणमा चाहिँ के छ भने 20 लाखसम्म कारोबार गर्नेले डे वान विवरण पेस गर्न पाउनेमा उहाँहरूले भुलवश यति लेखिदिए भइहाल्छ नि भन्ने हिसाबले 2 लाख 5 लाख होइन विवरण भर्ने, अनि पछि कता बैङ्कबाट लोन हुँदो रहेछ उहाँहरूको, बैङ्कले चाहिँ तपाईँको कारोबार पुगेन, त्यो म्याच भएन कारोबार अनुसार भनेपछि अनि सर यो हाम्रो विवरण 19 लाखको बनाइदिनु पर्यो, 15 लाखको बनाइदिनु पर्यो भनेर आउने एउटा समस्या डे वानमा त्यो देखिन्छ।
विशेष गरी व्यवसायीहरू मूल्य अभिवृद्धि करमा अनिवार्य दर्ता हुनुपर्ने, व्यवसाय तथा 50 लाख रुपियाँ भन्दा बढी कारोबार भएमा करदाता व्यवसायीहरूलाई आयकर, मूल्य अभिवृद्धि कर तथा अन्तशुल्क सम्बन्धी ज्ञान नहुँदा थप समस्या परेको छ। कर नीतिमा आएको परिवर्तनबारे व्यवसायीहरूलाई अन्यल भएको भन्दै सरकारवाला निकायले कर सम्बन्धी सचेतनामूलक कार्यक्रम गराउनु आवश्यक रहेको उनीहरूको माग छ।
कर के का लागि, यो कर नीतिमा के छन् कुरा हैन, सरकारले कस्तो कर नीति ल्याइरहेछ, बेला बेलामा परिवर्तन हुने कर नीतिका बारेमा व्यवसायीहरूले जानकारी लिन आवश्यक छ। हामी कहिलेकाहीँ अघिल्लो वर्षको नीति यो थियो भनेर त्यही अनुसार काम गरिरहेका हुन्छौँ, तर बीचमा नीति चेन्ज भइदियो भने हामी आफै चाहिँ अप्ठ्यारोमा पर्छौँ।
उद्योगी व्यापारीलाई कर प्रणाली र सेवाको बारेमा सचेत गराउन सके करको दायरामा आउने व्यवसायीहरूको संख्या बढ्ने देखिन्छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।